प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, भनिन्छ हलेदो हो भन्ने पहिचान भइसके पछाडि कोट्याउनै हुँदैन। नेकपाको राजनीति अहिले यी र यस्तै खालका सन्दर्भसँग मिल्ने ढङ्गबाट अगाडि बढिराखेको छ, गिजुलिराखेको छ। आफ्नै सरकार छ, आफ्नै सरकारका विरुद्धमा नेकपाभित्र रस्साकसी चलेको छ। पार्टीका दुईजना अध्यक्ष छन्, तर पार्टीका दुवैजना अध्यक्षको भूमिकालाई लिएर अर्को तहका नेताहरूको असन्तुष्टि तीव्र छ। देशैभरि कोरोनाको सङ्क्रमण बढिराखेको छ र अधिकांश सहरी क्षेत्रमा अहिले धमाधम स्थानीय स्तरमा लकडाउन वा त्योभन्दा पनि कडा नियमहरू लागू गर्न थालिएको छ। अधिकांश अस्पतालहरूका आइसियु कक्षहरू भरिएका छन्, बिरामी थपिएको थपिएछ। बाढी, पहिरो, डुबान, कटानले धेरै नागरिकहरू अहिले बिल्लीवास अवस्थामा थाकथलो छोडेर हिँडिराखेका छन्, भागिराखेका छन्। तर यी सबै समस्या सम्बोधन गर्नुपर्ने दल नेपाल कम्युनिस्ट पार्टी, किनकि ऊ सरकारमा छ। नेकपाभित्र आज पनि झगडा, भोलि पनि झगडा। विगत 3-4 महिना यताको घटनाक्रम हेर्ने हो भने नेकपाभित्र सधैँ झगडा, सधैँ कलह, सधैँ विवाद, सधैँ सरकार परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गर्ने त्यो खालको द्वन्द्व विद्यमान रहँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व मन्त्री एवं सांसद सोम प्रसाद पाण्डेसँग आज हामी संवाद गर्दैछौँ। नेकपाले अहिले चलाइराखेको रडाको के हो? पाण्डेज्यू, स्वागत छ।
हजुर हजुर।
विषयहरू धेरै थिए, हेर्नु, जनता खान नपाएर मरिराखेका छन्, डुबिराखेका छन्, बाढी पहिरो छ, कोरोनाको कहर छ, दिनमा औसत 4 जना 5 जनाले आत्महत्या गरिराखेका छन्। सामाजिक जीवनसँग जोडिएका विषयहरू यति धेरै हुँदा हुँदै पनि सरकार पनि चलाउनु भएको छ, सत्तामा तपाईँहरू आफै, बालुवाटार तपाईँहरूकै, शीतल निवास तपाईँहरूकै, झगडा पनि सधैँ तपाईँहरूकै उठान गरिदिनु पर्ने कस्तो परिस्थिति बन्यो है राजनीतिमा?
होइन, त्यस्तो छैन। अब जसरी एकदम यो आन्तरिक छलफललाई हामीले जसरी बाहिर ल्याएछौँ नि, त्यो आन्तरिक छलफल पार्टीमा कहिले भएको छैन। हाम्रो पार्टी गठन भए यतै कुरा गर्नुभयो भने 6 सालदेखि यता यस्ता खालका छलफलहरू पार्टीमा चाहिँ अन्तर्पार्टी सङ्घर्ष भन्ने हुन्छ हाम्रो पार्टीभित्र। त्यो अन्तर्पार्टी सङ्घर्षमा चाहिँ अब भएका कतिपय गतिविधिहरूलाई, कतिपय गलत कुराहरूलाई, कतिपय राम्रोलाई अझै राम्रो बनाउनको निम्ति पनि यस्ता छलफल गरिन्छ। त्यस कारण चाहिँ हामी त्यसलाई सबै जोडेर यता कोरोनाको कहरमा पनि, बाढी पहिरोमा पनि, अरू खालका चाहिँ विकास निर्माणमा सबैमा जोडेर पार्टीलाई लिनुपर्ने आवश्यकता छैन। यो पार्टीभित्र छलफलको विषय छलफल गरेर त्यसलाई चाहिँ अझै उच्च उत्कृष्ट बनाउने कुराहरू, यी कुराहरू चाहिँ अब एउटा पाटो हो। र सरकार र चाहिँ त्यसपछि गएर अहिलेको प्राकृतिक प्रकोप, अब कोरोना जस्तो चाहिँ विश्वव्यापी रूपमा भएको जुन खालको एउटा कहर छ, एउटा चाहिँ आतङ्क छ, यो चाहिँ एकदम सबै अब हामी कुनै पनि तरिकाले त्यसलाई चाहिँ जित्नको निम्ति, त्यसलाई चाहिँ क्रस गर्नको निम्ति लाग्न पर्नेछ, त्यो एउटा पार्ट हो। त्यस कारण चाहिँ अब यसमा दुइटै त नजोडौँ। तर पनि के भन्दाखेरि चाहिँ पार्टीभित्र छलफल चलिरहेको छ विधि पद्धति प्रणालीको निम्ति हामी यसरी जाउँ भन्ने कुरोमा। र सँगसँगै अब चाहिँ त्यहाँ फेरि एकदम प्रष्ट रूपमा अहिले चाहिँ यो कुरो पनि नभनौँ हो, 77 साल वैशाख 17 गते एकपटक चाहिँ दुइटै पदबाट राजीनामा दिनुपर्छ भनेर पनि पार्टीको सचिवालयमा कुरा उठ्यो, त्यसको छलफल पनि चल्यो। तर 17 गते छलफल सुरु भयो, 20 गते पुग्दा नपुग्दै फेरि त्यो चाहिँ फिर्ता लिएर होइन यसरी चाहिँ राजीनामा माग्ने काम र राजीनामा गर्ने काम नगरौँ भनेर फेरि त्यही नेताहरूले भन्नुभयो, सक्यो, टुङ्ग्यो। त्यहाँ कतिपय विषयवस्तुहरू उठ्छन्, त्यसको चाहिँ अवस्था, परिस्थिति र चाहिँ गाम्भीर्यता र चाहिँ अब त्यसले पार्ने भोलिको असरलाई हेर्नुहुन्छ नेता, त्यसपछि फेरि त्यसलाई पनि फेरि फिर्ता गर्ने अनि अर्को बाटो चाहिँ लिएर गएर टुङ्गो लगाउने गर्नुभएको छ। त्यस कारण चाहिँ म के प्रश्न पार्न चाहन्छु भने एकदमै भित्र चाहिँ ठुलो विद्रोह जस्तो मान्छेमा एकदमै पार्टीभित्रका चाहिँ नेताहरू अत्यन्तै असम्मान जस्तै अवस्थामा रहेको चाहिँ होइन, धेरै बाहिर यो प्रचार पनि बढी आएको छ। त्यसकारण चाहिँ पार्टीभित्र हाम्रो छलफल चलिराखेको छ र पार्टीलाई पद्धतिलाई कसरी, पार्टीको पद्धति पार्टीलाई कसरी पद्धतिमा चलाउने, कसरी विधिमा चलाउने भन्ने विषयमा पनि धेरै छलफल भएको हो। त्यस कारण चाहिँ म यो प्रश्न पनि पार्न चाहन्छु। सबै पार्टीमा छ, अर्को हाम्रो प्रमुख प्रतिपक्षमा हेऱ्यो भने पनि त्यही खालको चाहिँ हाम्रो
ऊ त विपक्षीमा छ, तपाईँहरू त सरकारमा हुनुहुन्छ, तपाईँहरूसँग जनताको अपेक्षा जोडेको छ।
त्यही त अनि बुझेँ मैले। त्यस कारण हामी होइन छलफलको विषय चाहिँ सबै पार्टीमा बन्न सक्छ भन्ने मेरो चाहिँ एउटा फलानामा छ, हाम्रोमा भएर किन भन्ने कुरा भन्दा पनि सबै पार्टी यस खालका छलफल भइरहन्छन् र हामी कहाँ पनि छलफल छ। अब मलाई के विश्वास छ भनेदेखि छलफलहरू अब केही दिनभित्र अब कुनै तरिकाले अब त्यो स्थायी कमिटीमा होला अथवा केन्द्रीय कमिटीमा गएर होला, यो सबै टुङ्गिने अवस्थामा चाहिँ पुग्छ र चाहिँ यसले एउटा सेफ ल्यान्डिङ गर्छ।
अब यहाँनिर जस्तो अहिले दुईटा मध्ये एउटा पद छाड केपी शर्मा ओली भन्ने जुन एउटा आवाज आयो नि, मलाई मैले नक्सा निकालिदिए बापत मेरो देशको प्रधानमन्त्री फेर्छु भनेर सपना देख्ने अनि परिचालन गर्ने, परिचालित हुने भन्ने खालको प्रधानमन्त्रीको बालुवाटारभित्रको अभिव्यक्ति पछि
हजुर, सबभन्दा गलत कुरा त्यो चाहिँ म बिचमा तपाईँलाई रोकेँ मैले। यो चाहिँ कुनै विदेशीहरूको आडमा, विदेशीहरूको उक्साहटमा कसैले सञ्चालन गरेर कसैको योजनामा यो कुरा भएको छैन। जति छलफल भएको छ, तपाईँ के 2077 साल वैशाख 17 गते पनि राजीनामा मागिएको थियो, त्यति बेला नक्सा निस्किएको थियो? निस्किएको थिएन नि त। अनि 2006 साल वैशाख 10 गते गठन भएको पार्टी अनि त्यो 8 सालमा पुग्दा नपुग्दै पुष्पलाललाई त्यहाँबाट चाहिँ अब तपाईँलाई भन्दा हामी चाहिँ फलानालाई ठिक हुन्छ भनेर मनमोहन अधिकारीले जिम्मा दिए, त्यो बेला चाहिँ नक्सा निस्किएको थियो। अनि पार्टीमा भएका छलफलहरू चाहिँ नक्सामा जोडेर अनि विदेशीसँग जोडेर विदेशीको इसारामा विदेशीको उक्साहटमा भन्ने कुरा हुन्छ। यो सबै बेठिक कुरा हो। यी कुराहरू अब जसरी आएको छ, जसरी चाहिँ लिएको छ, त्यसको एउटा पाटो छ। त्यही सचिवालय हो जसले चाहिँ सचिवालयमा छलफल भएर नीति कार्यक्रममा नक्साको विषयमा लिम्पियाधुरा लिपुलेख र कालापानीको विषय लेख्नुपर्छ भनेर त्यो सचिवालयमा कुरा उठेको छ। प्रधानमन्त्री त्यही सचिवालयमा हुनुहुन्छ, अरू 9 जना टोटलमा सचिवालयको सदस्य छ नेकपाको। त्यो सचिवालयमा जब चाहिँ यो नीति कार्यक्रमको विषयमा छलफल भयो र त्यहाँ चाहिँ केही केही छलफलमा चाहिँ विषयवस्तु उठाइयो, उठ्दाखेरि चाहिँ यो नक्साको विषयमा, कालापानीको विषयमा लिपुलेख लिम्पियाधुरा कालापानी चाहिँ हाम्रो हो, यसको निम्ति हामीले अहिले हाम्रो नीति कार्यक्रममा पनि उल्लेख गरेर भोलि त्यसलाई हाम्रो नक्सामा कायम गर्ने कुरा र सँगसँगै हामीले चाहिँ भारतसँग त्यो भारतले चाहिँ जसरी आज प्रयोग गरेको छ, कब्जा गरेको छ, त्यसलाईबाट हामीले चाहिँ आफूले फिर्ता गर्ने कुरा चाहिँ उल्लेख गर्नको निम्ति आजको चाहिँ नीति कार्यक्रम अथवा चाहिँ नेपाल सरकारले पेश गरेको नीति कार्यक्रममा पनि त्यो कुरो उल्लेख गर्नुपर्छ भनेर त्यति बेला कुरा उठेको छ। अनि त्यति बेला चाहिँ यो राजीनामा कुरा आएको थियो। यी सबै कुराहरू चाहिँ यसरी जोड्न चाहिँ हुँदैन र नेकपा कहिले पनि कसैको इसारामा कसैलाई राजीनामा माग्ने, कसैलाई पदबाट हटाउने, कसैलाई पदमा राख्ने, कसैलाई अध्यक्ष बनाउने गर्दैन, गरेको छैन। त्यस कारण चाहिँ भोलि पनि गर्दैन। यो कुरोमा चाहिँ ढुक्क भए हुन्छ। अब एउटा चाहिँ के हो भने काकताली अब चाहिँ हामीले वैशाख 17 गतेदेखि चाहिँ अलिअलि छलफल सुरु भएको थियो, त्यति बेला फेरि टुङ्गोमा पुग्यो, अहिले फेरि बढी उठिएको छ, त्यो मात्रै कुरा हो। तर यसलाई चाहिँ यसरी नजोडौँ र यसरी नबुझिदिन हुन म चाहिँ अनुरोध गर्छु।
अब स्थायी कमिटीका सदस्यहरू नै तेरो र मेरो प्रचण्डले बोलाएको बैठकमा एउटा जाने, ओलीले बोलाएकोमा अर्को जाने, माइनोट गायब हुने, कोही उता पार्टी मुख्यालयमा धरना बस्ने, कोही बालुवाटारमा बैठक बस्ने, कोही भैँसेपाटीमा बैठक बस्ने, यस्तो पनि हुन्छ र भने वैचारिक बहस भन्ने कुरा यो हो र।
होइन, यस्तो अब यो चाहिँ भयो, त्यसमा केही केही कुराहरू कमजोरी भएको हामीले पनि रियलाइज गरेका छौँ, महसुस गरेका छौँ।
जनताले त हेरिराखेको छ नि। अब तपाईँको 22 महिना 23 20 महिना पछाडिपछि त चुनाव आउँछ होला।
म चाहिँ अब त्यसको कतिपय कुरामा अब बैठक बोलाउने, बैठकलाई चाहिँ टुङ्गो लगाउने एउटा विधि प्रक्रिया हुन्छ, पद्धति हुन्छ। अब म चाहिँ त्यो गएर धरना बस्ने कुराहरू, यस्ता कुराहरू चाहिँ बरु लिखित रूपमा हामीले बैठक माग गर्ने कुरा, आएर चाहिँ बस्ने कुरा, अनि बसिसकेको टुङ्गो लगाउने कुरा, कुनै धेरै सदस्यहरूले केही विषयमा आफूलाई बैठक बसेर टुङ्गो लगाउनु उचित लाग्यो भने पनि विधि पद्धति त्यो हो। तर अरू धरना बस्ने, जुलुस निकाल्ने कुरोसँग त म सहमत छैन। कुनै खालका पनि यस्ता खालका जुलुसहरू, कुनै धरनाहरूको यो चाहिँ झन् रगाउने कुरा हुन्छ, झन् राग बढाउने कुरा हुन्छ, त्यसमा त्यो त ठिक होइन। तर पनि अब के बैठकको कुरो पनि के छ भने दुईटा अध्यक्षको विषयमा थोरै छलफल भइसकेपछि र चाहिँ अब अहिले होइन आजभन्दा अर्को दिन उपयुक्त हुन्छ भन्ने लाग्यो भनेदेखि चाहिँ अध्यक्षहरूले अब हाम्रो जब जुन दिन 2075 साल जेठ 3 गते हाम्रो पार्टी एकीकरण भयो, एकीकरण भइसकेपछि हाम्रो आन्तरिक विधान जुन छ चाहिँ अथवा हाम्रो अहिलेको चाहिँ पार्टीको विधान जे छ त्यो विधानमा दुईटा अध्यक्षको सहमतिमा सबै कुरा टुङ्गो लगाउने भन्ने ढङ्गले चाहिँ त्यसमा लेखिएको छ। त्यसकारण दुईटा अध्यक्षको सल्लाह भइसकेपछि त हामी अब त्यो उहाँहरूले गरेको कुरालाई चाहिँ त्यही ढङ्गले चाहिँ स्वीकार गर्नुपर्ने अहिलेको हाम्रो विधानको व्यवस्था पनि हो। र त्यो मात्रै होइन, फेरि चाहिँ अब अध्यक्ष मात्रले गरेर सबै कुरा टुङ्गो लाग्ने भएदेखि त अरू चाहिँ किन सचिवालय चाहियो, किन स्थायी कमिटी चाहियो, किन केन्द्रीय कमिटी चाहियो भन्ने कुरा पनि आउँछ। तर त्यो पद्धतिको निम्ति फेरि त्यसको अरू थप काम गर्ने त अब अध्यक्षको सहमतिमा अरू कमिटीले नै हो। त्यस कारण चाहिँ अब अहिले चाहिँ जे केही केही कमी भयो त्यसमा चाहिँ अब हामीलाई पनि अलिकति रियलाइज भएको छ। तर के हो भनेदेखि चाहिँ यो यसैलाई लिएर सबै कुरा बिग्रिसकेको ठुलो विद्रोह विग्रह आउने अवस्थाको चाहिँ होइन। तर अब यसमा चाहिँ केही केही सुधार गर्न पर्ने नेताहरू छलफल गर्दै हुनुहुन्छ, टुङ्गोमा पुग्नुपर्ने र टुङ्ग्याएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। म के प्रश्न पारौँ भनेदेखि यसैले चाहिँ अब पार्टी नै फुट्ने तहको दुईटा पार्टी बन्छ भन्ने त्यो कसैले पनि अब नसोचे हुन्छ, पार्टी चाहिँ फुट्दैन। तर कतिपय कुराहरू अन्तर्पार्टी सङ्घर्षभित्रका पार्टी पद्धतिलाई सुदृढ गर्ने र पार्टी पद्धतिबाट चाहिँ सरकार पनि चलाउने र चाहिँ पार्टीलाई पनि सुदृढ गर्ने खालको चाहिँ कामको निम्ति अलिक छलफल चाहिँ गर्नुपर्ने आवश्यकता छ। त्यसै अन्तर्गत कुरा भएको यसभित्र कि जोडियो के भन्दाखेरि चाहिँ सरकार बदल्ने कुरा र अरू खालका गतिविधिहरू हुँदाखेरि चाहिँ कतिपय चाहिँ शङ्काको विषय किन यस्तो आयो यस्तो बेलामा भन्ने कुरा चाहिँ आएको छ।
जनता चाहिँ बाहिरबाट हेर्दै गर्दाखेरि जनता त निराश भयो नि।
हो अब
दुई तिहाईको शक्तिशाली सरकार छ, झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार छ, आनन्दसँग चलाए हुन्छ, पार्टी आफैले चलाउनु, सरकार आफैले चलाउनु, स्थानीय तहसम्मको आफ्नो वर्चस्व छ। तर यत्रो दुःखको समयमा नेताहरू प्रधानमन्त्री फेर्नको लागि, नेतृत्व फेर्नको लागि लागिराखेका छन्, यो त ठिक भएन। जनताले त सामान्य चस्माले हेर्दा त स्वाभाविक होला नि, होइन?
होइन, अब प्रधानमन्त्री फेर्न पनि अब त्यो मात्र के हो भने अब माधव कुमार नेपालले होइन अब
अन्तर राजनीतिक स्वार्थ के छ जनता बुझ्दैन, जनता के सतहमा देख्यो त्यो मात्रै बुझ्छ नि त।
यसमा के हो भनेदेखि सुरुदेखि कुरा उठ्दै आयो, के भयो भने अलिकति पछि आएर अलिक जटिल र जकडिँदै अलिक जेलिँदै गएको हो। तर चाहिँ 2075 साल जेठ 3 गते पार्टी एकीकरण भइसकेपछि अब उहाँलाई तेस्रो वर्गीयतामा राखेको थियो। तर पनि उहाँले के भन्दाखेरि चाहिँ अब एक व्यक्ति एक पद गरौँ है, यो पार्टी ठुलो बन्यो, ठुलो सङ्ख्यामा कार्यकर्ताहरू, ठुलो सङ्ख्यामा नेताहरूको चाहिँ अब एउटा चाहिँ यो पार्टीले चाहिँ अब अहिले त्यो प्राप्त गर्यो एकताले। त्यस कारण चाहिँ अब यसको निम्ति एउटा म विधिको निम्ति एक व्यक्ति एक पद गर्छु भनेर माधव कुमारले कुरा उठाउनु भएको हो। त्यहाँबाट कुरा उठेको खास गरेर, किनभने चाहिँ एक व्यक्ति एक पद भयो भनेदेखि काम पनि सबैलाई पुग्छ। कामको अब हामीले चाहिँ आज यत्रो दुई तिहाई मत पाएका छौँ, त्यो मत पाएको चाहिँ सरकारले पनि ठिक ढङ्गले काम गर्नको निम्ति पनि त्यो उपयुक्त हुन्छ। त्यस कारण एक व्यक्ति एक पद गरौँ भन्ने अब यो चाहिँ सुरुदेखि कुरा उठेको हो। त्यो कुरो अहिले आएर के भइदियो भनेदेखि एक व्यक्ति एक पद गर्दाखेरि चाहिँ अब जस्तो प्रधानमन्त्रीको कुरो पनि होला, त्यसमा चाहिँ केही मुख्यमन्त्रीको कुरा होला अथवा चाहिँ केही अरू सांसद अथवा चाहिँ अरू पदमा बस्नुभएका नेता कमरेडहरूको पनि कुरा होला। त्यसमा कुरा गर्दाखेरि चाहिँ अब जोडिँदै जाँदाखेरि अब के भयो कि प्रधानमन्त्री छोड कि अध्यक्ष छोड भन्ने कुरा हो। अब प्रधानमन्त्री छोडिसक्यो, छोड्ने प्रधानमन्त्री छोड्नुपर्छ भन्ने पनि होइन, त्यहाँ पनि अप्सन छ। त्यस कारण एक व्यक्ति एक पदको कुरा सुरुमा जे उठेको थियो त्यसले अहिले मूर्त रूप पायो। अहिले त्यसमा चाहिँ सबै नेताहरूको चाहिँ पहिला माधव नेपाल मात्रै कुरा उठाउनु भएको थियो सुरुमा, अब एक व्यक्ति एक पद गरौँ, तर अब पछिल्लो कालमा के हो भन्दाखेरि चाहिँ अब प्रधानमन्त्री चाहिँ छोड्नुपर्छ भन्ने कुरा होइन, तर चाहिँ अब बरु प्रधानमन्त्रीको ठाउँमा अध्यक्षको जिम्मेवारी अरूलाई दिएर चाहिँ काममा सजिलो हुन्छ कि। अब चलेको छैन अहिले देशभरिमा कमिटी कुरा गर्नुहुन्छ भने कमिटी चलेको छैन। अझै पनि हामीले युवा सङ्घको चाहिँ पूर्णता दिन सकेका छैनौँ। अहिले पनि हामी चाहिँ विद्यार्थीहरूलाई त्यसरी चाहिँ सङ्गठित गर्न सकेका छैनौँ। अरू जनवर्गीय संस्थाहरू पनि बाँकी छ है।
यत्रो ठुलो सङ्गठन छ, लाखौँ लाख कार्यकर्ता छ भन्नुहुन्छ,
त्यस कारण त्यही भएर अब यसलाई चाहिँ के हो भनेदेखि चाहिँ अब कामको निम्ति पार्टीमा भएको जिम्मेवारीमा अलिकति कामलाई सजिलो र राम्रो बनाउनको निम्ति, कामलाई छिटो छिटो ढङ्गले चाहिँ अगाडि बढाउनको निम्ति, पार्टी सङ्गठनलाई चलायमान गर्नको निम्ति, त्यसको निम्ति हामीले चाहिँ अब अलिकति चाहिँ व्यक्तिको पदहरू धेरै जिम्मा नलिने गरी जाउँ।
अब हामी कहाँसम्म पुग्न छ यो सरकारले? अब हामीले जसरी चाहिँ संविधानमा पनि समाजवाद उन्मुख लेखेका छौँ र समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामी गएका छौँ भने सरकारले अब धेरै राम्रोसँग काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति सरकारले विशेष ढङ्गले काम गरिराखोस्, पार्टी चलाउने नेताहरूले चाहिँ पार्टी चलाउनुहोस् भन्ने उद्देश्यका साथ चाहिँ एक व्यक्ति एक पदको प्रस्ताव चाहिँ माधव कुमार नेपालले ल्याउनु भएको र सँगसँगै अनि पार्टीको विधि पद्धति र चाहिँ अब प्रणाली अनुसार चाहिँ अब सरकार चलाउने कुरा पनि अनि पार्टी चलाउने कुराहरू पनि अनुशासनका कुरा यहाँ छन्, विधि पद्धतिका कुराहरू यहाँ छन् र पार्टीलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउनको निम्ति कतिपय चाहिँ नर्म्सहरूलाई पालना गर्न पर्ने कुराहरू छन्। ती सबै पालना गरेर गइयो भनेदेखि हामी एक त अब कम्युनिस्ट पार्टी भनेको अब त्यो आफैमा अनुशासित एउटा चाहिँ अनुशासनको चाहिँ पर्यायवाची शब्द बोकेको पार्टी हो र अनुशासन कायम गर्ने कुरा र कामलाई व्यवस्थित गर्ने कुरामा चाहिँ त्यही ढङ्गले अगाडि बढाउँ भन्ने सोचका साथ चाहिँ यो खालको चाहिँ प्रस्ताव आएको र यसरी कुरा अगाडि बढेको।
अब यहाँनिर अहिले भनिन्छ नि माधव कुमार नेपालको लोभ र पुष्पकमल दाहाल प्रचण्डको यो पापले गर्दाखेरि सरकार र पार्टी दुवै अप्ठ्यारोमा पर्यो भन्ने आइरहेछ नि।
त्यस कारण चाहिँ अब होइन, त्यस्तो लोभ होइन। उहाँले कहिले उहाँले त घोषणा गर्नुभएको छ, पदको निम्ति मैले चाहिँ कुनै खालको लोभ गरेको छैन, म लोभ गर्दा पनि गर्दिनँ, विधि पद्धतिको निम्ति मात्रै कुनै पद चाहिएको छैन।
यो लोभ र पापले गर्दा पार्टी पनि सिद्ध्याउनु भयो, सरकार पनि सिद्ध्याउनु भयो।
उहाँले त घोषणा गर्नुभएको छ नि त। अब उहाँलाई दिएको थियो नि त गएको 77 वैशाख 20 गते 17 गते अब तपाईँ चाहिँ तेस्रो पद अध्यक्ष बन्नुहोस् भन्दाखेरि चाहिँ अध्यक्ष तेस्रो बनेर कहाँ यो समस्याको समाधान हुन्छ? त्यसरी हुँदैन। हामी थपेर सङ्ख्या नथपौँ, बरु चाहिँ अब अर्को ढङ्गले जाउँ, एक व्यक्ति एक पदको चाहिँ जुन सोच छ त्यसलाई पनि हेरौँ। कतिपय ठाउँ अप्ठ्यारो ठाउँमा दुईजना पनि एउटै पदमा दुईवटा पनि बस्न पर्ने हुनसक्छ, तर चाहिँ अलिकति हामीले यसमा ध्यान पुर्याउँ भन्ने कुरा उहाँले कहिले पनि लोभ देखाउनु भएको छैन। यसमा सबैजना प्रष्ट भए हुन्छ। अहिले चाहिँ माधव नेपालको विषयमा कुरा गर्ने भनेदेखि माधव नेपाललाई एउटा निष्ठाको राजनीति गर्ने व्यक्ति हुनुहुन्छ, धेरै नेता हुनुहुन्छ, तर त्यसमध्येमा सबभन्दा मान्छेको सबैको एउटा चाहिँ मूल्याङ्कनको विषय माधव कुमार नेपाल भनेको कुनै लोभ नभएको, कुनै अहिलेसम्म उहाँलाई चाहिँ आर्थिक रूपमा कसैले कुनै एक शब्द बोल्न सक्दैन, उहाँ अत्यन्तै क्लियर क्लिन हुनुहुन्छ आर्थिक रूपमा चाहिँ उहाँ, र चाहिँ काममा क्रियाशील हुनुहुन्छ र सँगसँगै उहाँ जहिले पनि आफू 14 वर्ष महासचिव बन्नुभयो, तर कहिले पनि विधि पद्धति र चाहिँ सामूहिक रूपमा निर्णय बाहेक एउटा मन्त्री बनाउन कुनै बाध्य वही मन्त्री फेर्न पर्यो भने पनि स्थायी कमिटीको बैठक राखेर अनि त्यो बैठकमा छलफल गरेर को उपयुक्त हुन्छ त भोलिको निम्ति यो पार्टीबाट फलानु व्यक्ति गयो भनेदेखि व्यक्तिको निम्ति पनि उपयुक्त हुने, सरकारमा गएर काम गर्न पनि त्यसले सक्षम क्षमता हुने, त्यो विषयवस्तुमा जानकार हुने र सँगसँगै पार्टी पद्धतिबाट पठाएपछि ऊ पनि एउटा जिम्मेवार व्यक्ति बन्ने भनेर एउटा कुनै सामान्य खालको जीएम नियुक्ति गर्न पर्यो भने उहाँले चाहिँ स्थायी कमिटी बैठक राख्ने गर्नुहुन्थ्यो। यसरी चाहिँ अब विधि पद्धतिमा चल्दै आएको व्यक्ति हो। होला कतिपय कुरा अहिले चाहिँ त्यो समयले चाहिँ त्योभन्दा बरु चाहिँ यसै हाटहुट लाटुट ढाकढुक गर्दाखेरि चाहिँ राम्रो हुन्छ देखिने भन्ने खालको चाहिँ कतिपय कन्सेप्ट होला, सोचाइ होला मान्छेहरू। तर माधव नेपाल जहिले पनि तपाईँ हेर्नुभयो भने कुनै लोभ नभएको नेताभित्र, कुनै भ्रष्टाचारको चाहिँ कुनै गन्ध, कुनै साइनो सुईको सम्म नपाएको व्यक्तिभित्र उहाँलाई कुनै खालको पनि कसैले आरोप लगाउन नसक्ने व्यक्तिमा उहाँ पर्नुहुन्छ। हुनुहुन्छ अरू पनि नेताहरू, तर
भनेपछि नेकपा, हामी लगभग अन्त्य अन्त्यमै छौँ, नेकपा पनि फुट्दैन, सरकार पनि परिवर्तन हुँदैन, पद्धतिमा चल्नु पर्यो भन्ने हो। दुईटा पदबाट राजीनामा देऊ भन्ने पनि यो दबाब चाहिँ होइन।
होइन। अब यस्तो छ, अब परिस्थिति अवस्था स्थिति त्यस्तो हुँदै गयो भनेदेखि अब कतिपय कुराहरू चाहिँ आफै पनि छोड्न पर्ने हुन्छ, यसमा यसो गर्नुमा सल्लाह पनि दिन पर्ने हुन्छ। अब यसमा चाहिँ के हो भनेदेखि अब प्रधानमन्त्रीज्यू पनि अब धेरै कुराले हामी चाहिँ चिन्छौँ, बुझ्छौँ, उहाँको चाहिँ क्षमता योग्यतामा कुनै कमी छैन, उहाँको चाहिँ अत्यन्तै एउटा दूरदर्शिता, उहाँको एउटा काममा अत्यन्तै क्षमता छ, त्यस कारण चाहिँ मुलुक हाँक्न सक्ने खालको चाहिँ क्षमता भएको व्यक्ति हो। त्यस कारण चाहिँ यो के हो भनेदेखि चाहिँ परिस्थितिलाई अब कस्तो अवस्था सिर्जना गरेर थाहा छैन। तर चाहिँ अहिले चाहिँ अब उहाँले फेरि यो अहिले उठेको कुराहरूमा चाहिँ विधि पद्धतिकै कुरा हो, योबाट गयो भने ठिक हुन्छ, राम्रो हुन्छ कि भन्ने सोचका साथ चाहिँ यो कुराहरू आएका हुन्। त्यस कारण चाहिँ कसलाई एकदम पुरा रिसको कारणले, रिसिभीको कारणले, ईर्ष्याको कारणले हटाउने भन्दा पनि विधि पद्धतिको निम्ति यस्तो गरेर जाउँ भन्ने कुरामा चाहिँ छलफल चलिरहेको छ। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पार्टी पनि विभाजित हुँदैन, पार्टी फुट्दैन र सँगसँगै अब बिस्तारै सबै कुराहरूको सेटलमेन्ट नेताहरूले अब एउटा चाहिँ चरणमा पुगेर, एउटा बिन्दुमा पुगेर यसलाई चाहिँ एकदम सहमतिका साथ टुङ्ग्याउनुहुन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
यत्रो समस्या भएपछि बरु महाधिवेशनतिर तपाईँहरूको पार्टी गइदियो भने त एउटा समस्याबाट त मुक्त हुनुहुन्थ्यो होला नि।
होइन, हामी चाहिँ 2000 होइन, तपाईँलाई प्रश्न छ नि त,
महाधिवेशन चाहिँ उच्चारणै नहुने, एकता गर्दा एक वर्षभित्र महाधिवेशन गर्ने भनेर कागजमा लेख्ने, 2 वर्ष बितिसक्यो।
होइन, एक वर्ष पनि भने पनि छ र हामीले चाहिँ 2076 साल माघ 15 गते बसेको केन्द्रीय कमिटीको बैठकबाट 76 माघ 15 देखि 19 सम्म बैठक बसेको थियो केन्द्रीय कमिटीको। यो केन्द्रीय कमिटीको बैठकले 77 साल चैत 25 देखि 30 को बिचमा महाधिवेशन सम्पन्न गर्ने भन्दा त टुङ्गो लगाइसकेका छौँ, त्यसमा त हुनैपर्छ। तर अहिले के हो भनेदेखि अझै चाहिँ राम्रोको निम्ति अर्ली महाधिवेशन हुनसक्छ कि भन्ने कुरामा छलफल चलेको हो, तर महाधिवेशनको टुङ्गो त हामी लगाइसकेका छौँ। हामी 77 साल जेठको यो 77 साल चैत महिनाको 25 गतेभन्दा उता जान सक्दैनौँ। विषम परिस्थिति कुनै खालका चाहिँ अवस्था आए, अहिले जसरी कोरोनाको कहर छ, यसरी बाढी पहिरो कतिपय कुरा असर गरेको छ, त्यस्तै खालका कुनै दैवी प्रकोप अथवा प्राकृतिक प्रकोप अथवा कुनै खालका अरू कारणले हामीले सार्न पर्यो अथवा चाहिँ आन्तरिक काममै अझ चाहिँ नपुगेर सिङ्गो पार्टी पङ्क्तिले महसुस गर्यो भने सर्ला, नभएदेखि काम त तय भइसकेको छ। बरु त्यसमा के छलफल चलेको भनेदेखि अझै राम्रोको निम्ति अझै छिटो टुङ्ग्याएर चाहिँ केही केही हाम्रा मनमा भएका कुरालाई पनि एउटा चाहिँ बाटो बनाउनको निम्ति, त्यसलाई टुङ्गो लगाउनको निम्ति बरु अर्ली महाधिवेशन गर्ने गरे ठिक हुन्थ्यो कि भन्ने कुरोमा हामी छलफल चलेको हो र पार्टीभित्र चाहिँ सचिवालयमा स्थायी कमिटीमा छलफल चलेको हो। तर हाम्रो त महाधिवेशनको टुङ्गो त लगाइसकेको छ र हामीले जे गर्छौँ हाम्रो सर्वोच्च निकाय भनेको पनि महाधिवेशन हो। त्यस कारण चाहिँ अब हामी महाधिवेशन गइसकेपछि चाहिँ यस्ता कुराहरूको सबै साङ्गो पाङ्गो टुङ्गो लाग्ने कुरा र यसले चाहिँ एउटा नयाँ रूप लिने कुरा चाहिँ गर्छ।
अब आन्तरिक परिस्थिति जे जस्तो भए पनि अब यत्रो लामो समयसम्म बहस चलिसक्यो, विवाद भइसक्यो, अब दुवै नेता दुवै समूहलाई विन विनको सिचुएसन क्रिएट गर्नुपर्ने अवस्था होला।
त्यस कारण चाहिँ
त्यसको लागि के अब केही थान मन्त्री फेर्ने, केही थान मुख्यमन्त्री फेरिदिने अनि केही व्यक्तिहरूलाई सचिवालयमा कता कता व्यवस्थापन गरेर अनि विवाद टुङ्ग्याउने हो अहिलेलाई विकल्प?
होइन, विवाद टुङ्ग्याउने चाहिँ त्यो कडीको रूपमा चाहिँ या मन्त्री परिवर्तन गर्ने कुरा, केही चाहिँ मान्छेले जिम्मेवारी दिने कुरा हुन सक्दैन। अब सल्लाहबाट अहिलेको परिस्थितिले कुनै यस्तो ठाउँमा पुग्यो भनेदेखि यो ठिक हुन्छ भन्ने लाग्यो भने पार्टीमा त्यो खालको कामहरू यस खालका गतिविधि हुन सक्छन्। तर चाहिँ यसकै निम्ति यो गर्ने भन्ने कुरो चाहिँ त्यस्तो यो साङ्गो पाङ्गो अथवा चाहिँ टुङ्गो लगाउनलाई यो कुराले टुङ्गो लाग्यो भन्ने कुरा भन्दा पनि अहिलेको परिस्थिति के हो त्यो परिस्थिति अनुसार उहाँहरूले निर्णय गर्नुहुन्छ।
तर परिस्थिति त त्यस्तै त्यस्तै भएर गएको त छ, आखिर पदैकै लागि हो, भूमिकाकै लागि हो, केही व्यक्तिको अवसरका लागि हो, राष्ट्रिय राजनीतिका लागि, राष्ट्रिय जीवनका लागि, जनताका लागि त लड्या होइन नि बालुवाटारभित्र नेताहरू हुँदै होइन नि, तपाईँहरू आफ्नै लागि लड्या त हो नि।
होइन, त्यो होइन, बिल्कुल त्यसमा त हामी चाहिँ अब त्यसरी भन्न त मिल्दैन। किनभने होइन, अहिलेसम्म हेऱ्यो भनेदेखि त पदमा मान्छे नपुगिकन त अब त्यो जिम्मेवारी वहन गर्ने कुरा पनि हुँदैन, कामलाई सम्पादन गर्न पनि सकिने कुरा हुँदैन।
तपाईँहरू कोरोनाको परीक्षण बढाऊ, बाढी पहिरोको लागि यहाँनिर बाँध लगाऊ, यहाँनिर के अरे सीमा फिर्ता गर, यहाँनिर नक्सा अनुसारको जग्गा ल्याऊ भनेर त कहाँ लड्नु भएको छ त नि? तपाईँहरू त पदकै लागि लड्नु भएको हो बाबा, त्यो त जनताले देखेको छ नि रमिता।
होइन, सरकारले त्यो पार्टमा त कमी छैन। यसमा त सबैलाई म क्लियर हुन, सबैलाई म चाहिँ एकदम पुरा स्पष्ट हुन अनुरोध गर्छु। अब सरकारले गर्ने कामको निम्ति आज कोरोनाको कहरको कुरा गर्नुभयो भनेदेखि आज सार्क कन्ट्रीको मात्रै तुलना गर्नुभयो भने नेपालमा जुन खालको व्यवस्थापन गरिएको छ त्यसले चाहिँ अरू देशको भन्दा धेरै उत्कृष्ट देखिएको छ। त्यो रेकर्डले प्रमाणले देखाएको कुरा हो कि सरकार नगरिकन यो काम चाहिँ पार्टीको चाहिँ एकदम लडाकुले यो सबै रोकिएछ, रोकिया छैन। त्यस कारण चाहिँ सरकारले गर्ने कुरा, सरकारले आफ्नो काम सम्पादन गरेर चाहिँ अब यो अहिलेका चाहिँ अप्ठ्यारालाई त्यसलाई सम्पादन गर्ने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुरा त कमी राखेकै छैन। बाढी पहिरोको निम्ति पनि कहाँ कसले कति बेला पुग्नुपर्छ, कसरी सरकारले निर्णय दिनुपर्छ, हाम्रो स्थानीय तहको सरकार पनि त्यही ढङ्गले लागेको छ, प्रदेश तहको सरकार पनि लागेको छ, केन्द्रीय सरकार पनि लागेको छ। यसमा त आफ्नो काम गर्ने दैनिकी कामदेखि लिएर सरकारले गर्न पर्ने परेका चाहिँ समस्यालाई तत्काल समाधान गर्ने कुरा सरकारले कमी गरेकै छैन। त्यस कारण चाहिँ अब यो पार्टीभित्रको कारणले सबै काम रोकिएको त हुँदै होइन र चाहिँ त्यसरी चाहिँ अब महसुस गर्न पर्ने पनि अब जनताले गरेको छ जस्तो लाग्दैन। अब बाढी पहिरो आउने त प्राकृतिक प्रकोपको विषयमा त हामी के रोक्न सक्छौँ, तर आइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरो सरकार तत्काल तयार
त्यो ऊर्जा, त्यो तपाईँहरू अहिले भइराखेको ऊर्जा त त्यहाँ खर्च गर्न सकिन्थ्यो होला नि। तपाईँहरूको कार्यकर्ता लाखौँ लाख कार्यकर्ता छन् भनिराख्नु भएको छ, त्यहाँ परिचालन हुन सक्थ्यो होला नि त।
होइन सर। होइन, ऊर्जा होइन, होइन, यस्तो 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 त्यसमा चाहिँ पार्टीका कार्यकर्ता पनि लागेका छन्। अब स्थानीय तह हेर्नुभयो भने हो अहिले चाहिँ 753 मध्ये झन्डै 702 चाहिँ स्थानीय तह नेकपाको जिम्मामा छ अथवा चाहिँ बहुमत ल्याएको अवस्था छ, त्यहाँबाट चाहिँ जिम्मेवारी वहन गरिरहनु भएको छ। तपाईँ कहीँ पनि हेर्नुभयो भनेदेखि स्थानीय तहले गरेको जिम्मेवारी काम त यति उत्कृष्ट छ, त्यो कसको भन्दाखेरि चाहिँ अहिले चाहिँ सत्तासीन पार्टीकै हो, विपक्षीले पनि गरेको छ। त्यसमा चाहिँ फेरि स्थानीय तहका साथीहरूले गरेको जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, जसरी काम गर्नुभएको छ, साधन स्रोतको जिम्मा चाहिँ केन्द्रीय सरकारले गरेको छ, प्रदेश सरकारले गरेको छ, स्थानीय तहलाई पनि दिएको छ। तर चाहिँ यी सबै काममा चाहिँ सबभन्दा ठुलो भूमिका पहिलो त अब स्थानीय तहको सरकार हो। हामीले बनाएकै तीन तहको सरकार हो। त्यस कारण स्थानीय तहको सरकारले गर्छ, स्थानीय तहको सरकार नभएदेखि प्रदेश तहको सरकार, प्रदेश तहको सरकारले भएन भनेदेखि सङ्घीय सरकार। र चाहिँ तर के हो, माथिबाट चाहिँ बजेट व्यवस्थापन गर्ने कुरा, रिसोर्स पठाउने काम पनि अब सङ्घीय सरकारकै हो। यसमा त अहिले सबै क्षेत्रमा तपाईँ कोरोनाकै कुरा गर्नुभयो भने स्थानीय तहले गरेको जुन खालको भूमिका हो, जसरी चाहिँ व्यवस्थापन गर्नुभयो, साधन स्रोतलाई कति त्यसलाई प्रशंसा गर्नुपर्छ।
त्यसलाई प्रशंसा गर्नुपर्छ, त्यसलाई प्रशंसा गर्नुपर्छ। लगभग समय सकिएको छ।
यो के हो, यो सरकारभित्र काम होइन, त्यो सरकार होइन, अनि स्थानीय सरकार होइन।
अब जनताले हुन्छ 22
अनि त्यो सरकार भन्ने बित्तिकै अनि तब हामीले चाहिँ ल्याएको व्यवस्था नै तीन तहको सरकार भनेपछि त्यो सरकारले गरेको छ, सम्पादन गर्यो। त्यसको अलावा अनि प्रदेश सरकारले गरेको छ, त्यसको सँगसँगै केन्द्रीय सरकारले बजेट नपठाइकन, केन्द्रीय सरकारको नीति नबनाइकन त उहाँहरूले काम गर्नै सक्नुहुन्न। फेरि केन्द्रीय सरकारको पनि त्यही खालको भूमिका छ।
पाण्डेज्यू समय सकियो, ठ्याक्कै समय सकियो।
भनेपछि अहिले चाहिँ यसलाई नजोडो। म चाहिँ के अनुरोध गर्छु भने पार्टीमा एकदम पुरा ठुलो चाहिँ छलफल होइन, त्यही त।
जीवन्त पार्टीमा बहस हुन्छ, यही नै हो होइन? हुन्छ, समय सकियो, हुन्छ
अब त्यसमा अब हाम्रो पार्टी भनेको एउटा चाहिँ जीवन्त पार्टी, एउटा चाहिँ क्रियाशील पार्टी हो, एकदम एउटा चाहिँ गतिशील पार्टी हो। त्यस कारण चाहिँ गतिशील पार्टीमा छलफल हुन्छ, त्यो एउटा पार्ट हो। र सरकारले गर्ने कुरामा चाहिँ वर्तमान सरकारले कहीँ कोही पनि नेपालको हाम्रो चाहिँ परिस्थिति र यहाँको चाहिँ रिसोर्सले भ्याएसम्म, साधन स्रोतले भ्याएसम्म यस्ता सरकारका काम गतिविधिलाई अगाडि बढाउनु कुरा कमी गरेको छैन सबभन्दा।
हुन्छ हुन्छ। सोम प्रसाद पाण्डे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं पूर्व मन्त्री, समग्रतामा नेकपाभित्र चर्किराखेको विवाद र राष्ट्रिय राजनीतिका अघिल्तिर, राष्ट्रिय जीवनका अघिल्तिर देखिएका सङ्कट समाधानका लागि नेकपा किन उदास छ, यही प्रश्नमा हामी केन्द्रित थियौँ। समय र संवादका लागि सोम प्रसाद पाण्डेलाई फेरि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।